सत्ययुगमा भगवान शिव र माता पार्वतीले सयल गरेको स्थान शिलगढी। भगवान शिव र माता पार्वती धेरै दिन नदेखिएपछि ब्रह्मा र ईन्द्र लगायतका भगवानहरु खोज्दै हिँड्छन्। खोज्दै जाँदा भगवान शिव र माता पार्वती हालको शिलगढी भनिने नेपालको सुदूरपश्चिम प्रदेश डोटी जिल्लामा देखा पर्छन्। ब्रह्मा र ईन्द्र भगवानले आफूलाई देखेपछि माता पार्वती लज्जित हुन्छिन् र शिलाको पछाडी लुक्छिन्। माता पार्वती शिला अर्थात् ढुङ्गा पछाडी लुकेपछि यसै घटनाले यहाँको नाम शिलगढी रहन गयो र शैलेश्वरी मन्दिर निर्माण गरी पूजाआजा गरिन थालिएको भन्ने स्कन्द पुराणमा उल्लेख छ। पार्वती शिला पछाडी लुकेपछि ब्रह्मा र ईन्द्रलाई भगवान शिवले आँखाको इसारा गरे र उनीहरूले स्तुति गर्न थाले।
जब शिव र पार्वती यहाँ चाहिँ नि शैल खेल्न आइसकेपछि, यहाँ माथि शैलचुली छ, त्यहाँ शैल खेल्न आइसकेपछि यहाँ चाहिँ नि सत्ययुगमा खेल्न आइसकेपछि उहाँलाई हेर्ने क्रममा, उहाँलाई चाहिँ खोज्ने क्रममा ब्रह्मा, ईन्द्र आदि आए है। यो स्कन्द पुराणमा छ है। यो आइसकेपछि पार्वती चाहिँ लजाउनु भयो ब्रह्मा र ईन्द्रलाई देखेर, देवतालाई देखेर। पार्वती लुक्नुभयो ढुङ्गामा, शिलामा लुक्नुभयो। त्यस बेलादेखि अनि शिलाबाट शिलगढी अनि शैलेश्वरी भएको।
शिलामा लुक्नुभयो पार्वती।
शिलामा लुक्नुभयो पार्वती। अनि शिवजीले के भन्नु भने ब्रह्मालाई चाहिँ नि आँखाको इसाराले चाहिँ नि उहाँको चाहिँ स्तुति गर भन्ने खालको आदेश दिनुभयो अथवा इसारा दिनुभयो। अनि ब्रह्मा र ईन्द्रले चाहिँ नि उहाँको स्तुति गाउनुभयो। नमामि मूर्धनाज गिराज करुणा गिरिन्द जाया पतपङ्कज द्वयम एनमाया जु विवेचरम नद्दो बिजन तिनो पुत्रै तेसुरा या देव दैत्यो रगत नरे नरै मुनिन्दै परेश सदा भुक्तै भुक्तै शैलेश्वरी राम शैलेश्वरी नवमी शिवाभिलालितम।
त्रेतायुगमा भगवान राम यहाँ पुगेपछि शैलेश्वरीलाई शिलादेवी तिमी शिलाखानीमा बसेको भनी स्तुति गरेको पनि उल्लेख छ।
प्रस्तुत गरिएको यहाँ राम पनि भगवान आउनुभएको छ। रामले चाहिँ नि शैलेश्वरीलाई शिलादेवी भनेर शैलेश्वरी शिलादेवी सुवर्णकार वासिनी भनेको छ। शैलेश्वरी हे शिलादेवी तिमी चाहिँ स्वर्ण खानीमा बसेको भनेर उहाँले भन्नुभएको छ। त्रेतायुगमा आएर रामले यहाँ चाहिँ ब्रह्मा, ईन्द्र अनि त्रेतायुगमा चाहिँ रामले पनि आउनुभएको छ। जब रामले चाहिँ शिलादेवी भनेर चाहिँ सम्बोधन गर्नुभयो शैलेश्वरीलाई, त्यति बेलादेखि नै यहाँ शिलादेवी भन्ने नाम हो र अनि शैलेश्वरी अनि शिलगढी नाम रह्यो।
शिलादेवीबाट अपभ्रंश भएर शिलगढी,
अब शिलगढी भयो, शिलगढीबाट
ए गढी छ,
गढी पनि छ। यो चन्दन पर्वत हो। जब यहाँ शैलेश्वरी माता राज भइसकेपछि, शिव र पार्वती राज भइसकेपछि यसको नामबाट अनि शिला होइन, यो चन्दन पर्वतै हो।
चन्दन पर्वत किन भन्ने भयो?
खास पहिला चन्दन पर्वत हो। जब यहाँ शिव र पार्वती आइसकेपछि ब्रह्माले शैलेश्वरी, रामले चाहिँ शिलादेवी चाहिँ सम्बोधन गरिसकेपछि यसको नाम शैलेश्वरी रहेको अथवा शिलगढी रहेको।
सिलगढीको शैलेश्वरी चन्दन पर्वतमा अवस्थित छ। सिलगढीमाथि खेचरादी अर्थात् गगनचुम्बी पर्वतमा खप्तड पनि अवस्थित छ। खप्तडमा यस मानसखण्डका 40,000 देवी देवताहरूले ध्यान तप जप गरेको पुराणमा उल्लेख छ। नेपालमा 22-24 राज्यकालमा 22 राज्यभन्दा परको विशाल तथा शक्तिशाली मानिएको रैका राज्य या डोटी राज्य पूर्वमा कर्णाली नदी, पश्चिममा रामगङ्गा कुमाउँ, उत्तरमा ठाकुरजीदेखि दक्षिणमा तराईसम्म फैलिएको थियो। डोटीमा दुई राजवंशको राज्य स्थापित भयो, जसमध्ये कत्युरी र जुम्ला नागराजका वंशजका रैका राजा थिए। डोटीका शासक कत्युरवंशी कत्युरी राजवंशका राजा सुभिक्षराज सन् 1045 देखि 1065 सम्म डोटीका अतिरिक्त अल्मोडा र गढवालका समेत शासक थिए। कत्युरी राजाको वंशजलाई विक्रम सम्वत 1420 पश्चातको युद्धमा रैका राजाले विजय गरेपछि डोटी विक्रम सम्वत 1441 पछि रैका राजाको राज्यको रूपमा परिचित र चर्चित बन्यो। डोटीका राजालाई महाराजा धीराजको उपाधिको स्थानीय नाउँ रैकाज्यू भनिन्थ्यो। यहाँका रैका राजवंशको राज्य विक्रम सम्वत 1441 पछि रैका राजा दीप शाहीको पालामा कप्तान रणवीर खत्रीको नेतृत्वमा गएको नेपाली फौजले डोटीमाथि आक्रमण गरी विक्रम सम्वत 1847मा विशाल नेपाल राज्य अन्तर्गत विजय गरेको थियो। राणाकालमा प्रशासनिक केन्द्रको रूपमा तोकिएको डोटी गौडाको नियन्त्रणमा अछाम, बाजुरा, बझाङ, जुम्ला र बैतडी थिए। नेपाल एकीकरण भइसकेपछि राजा पुष्कर शाहले काठमाडौँ, भक्तपुर, पाटनबाट सांस्कृतिक परम्परा बसाल्न सिलगढीमा नेवारहरूको बस्ती बसालेका थिए। पछि व्यापारको सिलसिलामा पनि सिलगढीमा नेवारहरू आउने क्रम चल्यो। तत्कालीन अवस्थामा सिलगढी हालको सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश जिल्लाको मुख्य व्यापारिक केन्द्रका रूपमा स्थापना भएको थियो।
आजभन्दा 200 वर्ष अगाडि, 200 वर्षभन्दा धेरै नाघेको पनि छैन। 200 वर्ष यतातिर मान्छेहरू नेवारहरू यहाँ काठमाडौँ, पाटन, भक्तपुरबाट आएका छन्। यो आउने क्रममा के छ भनेपछि कतिपय त व्यापारिक दृष्टिकोणले नै आएका छन्, हैन? र कतिपय अब जति बेला यो एकीकरण भइसकेपछि नेपाल एकीकरण भइसकेपछि पुष्कर शाहले यहाँ बस्ती बसाउनको लागि, यहाँ व्यापार र यहाँको परम्पराहरू, नेवारी परम्पराहरू बसाल्नको लागि पहिला चाहिँ पुष्कर शाहले नेवारलाई ल्याएको हो। र एक पाटो त्यो छ भने दोस्रो पाटो के छ भने चाहिँ एकातिर परम्परा बसाल्न ल्याएको छ नेवारहरूलाई, अर्कोतर्फबाट अरू नेवार पनि कसरी आएको छ भने चाहिँ व्यापार गर्ने सिलसिलामा तपाईँको काठमाडौँ, पाल्पा, सल्यान, पोखराबाट माइग्रेट हुँदै अनि दैलेख हुँदै अछाम हुँदै यो सिलगढीमा आएका छन्। त्यस क्रममा अब त्यो त एक पाटो हो। दोस्रो कुरो अब के पनि छ भने चाहिँ अर्को एकीकरणपछि जब काठमाडौँ उपत्यकामा नेवारहरूलाई शाहवंशीहरूले दमन गर्ने परम्परा पनि चल्यो त्यहाँ। जस्तै किर्तिपुरमा नाक काटियो, अनि काठमाडौँका ठुल्ठुला मल्ल राजाहरूलाई चाहिँ दबाएर उनीहरूले दबाउने प्रयास गरिसकेपछि त्यसपछि नेवारहरू पनि यहाँ आएका छन्, अब लुक्न आएका छन्, होइन? यस्ता खालको थिचोमिचोले पनि नेवारहरू यहाँ आएका छन्। त्यस क्रममा अब हाम्रो अब यो बस्ती हाम्रो यो मन्दिरदेखि तल पहिला पुरानो बस्ती हो, होइन? त्यसपछि अनि हाम्रो यो बस्ती बढ्दै बढ्दै गएर शैलेश्वरीभन्दा माथि पहिला बस्ती थिएन, बजार थिएन, किनभने शैलेश्वरीभन्दा माथि बस्नुहुन्न, गाई बाख्रा पाल्नु हुँदैन, कुखुरा खसीहरू काट्नु हुँदैन भन्ने मान्यता, परम्परा मान्यताका कारणले तल नै बस्ती बसेको थियो। पछि अब अहिले हुँदा हुँदा माथि बस्ती बस्यो। अब नेवारको कल्चर सम्बन्ध यहाँ सम्बन्धमा जस्तै यो इन्द्रचोक, काठमाडौँमा रहेको इन्द्रचोक छ नि, त्यहीलाई स्मरण गर्दै यहाँ राणाहरूले चाहिँ यसलाई इन्द्रचोक हो, यहाँ इन्द्र लिङ्ग पनि गाडिन्थ्यो, अहिले यसलाई इन्द्रचोक भनिन्छ। त्यस्तै यहाँ पुरानो यहाँ भीमसेन थान थियो, यो ठ्याक्क यो मञ्च छ नि, यहाँ भीमसेन थान थियो, त्यो भीमसेन थान अहिले माथि नै सारेको छ। यो गजुर चाहिँ भीमसेनको गजुर हो, यो कृष्ण मन्दिरको त्यो छ। त्यसपछि मल्लो कृष्ण मन्दिर हो भने मल्लो चाहिँ राधाकृष्ण मन्दिर छ। त्यसपछि आएर अब हाम्रो यहाँको सिलगढीको खासी भन्ने हो भने चाहिँ शिलगढी देवी भन्ने हो अथवा डोट्याली देवी भन्ने हो अथवा सुदूरपश्चिमको देवी भन्ने चाहिँ शैलेश्वरी माता नै हो, होइन? अब यी कारणले नेवारहरू आएका छन्।
राणाकालको अन्त्यपछि शाहवंशकालमा नेपालमा 5वटा विकास अञ्चल बनाइएपछि शिलगढी सुदूरपश्चिमाञ्चलको सदरमुकाम थियो, अर्थात् अहिलेको प्रदेशको राजधानी जस्तै। हालको सङ्घीय संरचनामा रहेका मुख्यमन्त्री र मन्त्रीहरू बाहेक अञ्चल सञ्चालनका लागि आवश्यक मुख्य मुख्य कार्यालयहरू शिलगढी र दिपायलमै थिए। तर अहिले भने शिलगढी सुनसान छ। नेवार समुदाय प्राय सबै पलायन भइसकेको छ। देशमा संघीयता लागू हुन अघिसम्म यस क्षेत्रको मुख्य व्यापारिक केन्द्र रहेको शिलगढी एकाएक सुनसान बनेको छ। सिलगढीका बजारमा हुने नेवार समुदायका सांस्कृतिक कार्यक्रमहरू हराउँदै गएका छन्। धार्मिक आस्थाको रूपमा शैलेश्वरी मन्दिर छ, तर पहिलेको जस्तो चहल पहल छैन। यद्यपि नयाँ आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सरकारले सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने योजना ल्याएको छ। अब हेर्न बाँकी छ सरकारको यो योजना कहिले लागू हुन्छ र यहाँको विकास हुन्छ। आउनुहोस् आजको भिडियोमा यिनै कथाहरूसँगै शिलगढी बजार क्षेत्र, शैलेश्वरी मन्दिर, तत्कालीन राणाहरूको दरबार र यहाँका 100 वर्ष पुराना घरहरू हेर्नेछौँ। तर त्योभन्दा पहिले तपाईँ लिपुलेक मिडिया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथी बन्नुहोस्, किनकि हामीले बनाउने भिडियो सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुनेछ र भिडियोलाई लाइक सेयर गरी अरू साथीहरूसम्म पनि पुगाउन सहयोग गर्नुहोस्, ताकि हामीलाई अझै राम्रा भिडियो बनाउन हौसला मिलोस्। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Okay, let's do the video. Seti नदी, यो सेती नदी माथिको पुल, उता अर्को खोलाको पुल, यहाँ माथि पनि राज डाँडो हो यो, पहिला राजकोट थियो अरे। यता दिलपेश्वर मन्दिर छ यो माथि डाँडोमा। यहाँ नेपाल आमाको मूर्ति पनि छ यहाँनिर। विश्वकर्मा बाबाको त्यता छ। दिपायल माथि एयरपोर्ट यतापट्टि चाहिँ।
यता एयरपोर्ट जाने बाटो हो दिपायलको। अब हामी यो द्वारी खोलाको माथिको यो ब्रिज क्रस गरेर माथि शिलगढी निस्किन्छौँ।
त के उही मजा आउँछ। अर्को निको छ
शिलगढी बजार पुग्दैछौँ। यो हाइवेमा छौँ। माथि साफे बगर यहाँबाट 66 किलोमिटर यो हाइवे डाक्टर केआई सिंह राजमार्ग। हामी शिलगढीको पुरानो बजार भएर माथि शैलेश्वरी मन्दिर जुन छ त्यहाँ त्यो बाटो भएर निस्किँदैछौँ। यता यहाँ बस पार्क थियो पहिला सिलगढीमा, बस पार्क लेखेकै छ, तर अहिले बस पार्क चाहिँ दिपायलको पिपल्लामा छ। यो अगाडि पिपलको रुख भएको ठाउँबाट भ्यू पोइन्ट, यहाँबाट दिपायलदेखि लिएर यता डाँडा डडेलधुरासम्म देखिन्थ्यो, तर आज मौसम क्लियर छैन। हामी अब यहाँ माथि शैलेश्वरी मन्दिर जाने यो बाटो, पुरानो बस्ती, नेवारहरूको बस्ती हो यो। यहाँ नेपाली सेना पनि बस्छ। यो शिलगढी इन्द्रचोक, शिलगढी बजार आइपुग्यो। यो सिलगढीको यो बस्ती, यो ठाडो बस्ती जुन यो हाइवे छोडेर अछाम बाजुरा जाने हाइवे छ त्यो छोडेर भित्रपट्टि आएर पहिला बस पार्क थियो, अनि यहाँ भ्यू पोइन्ट थियो एउटा, नजिकै जिल्ला कारागार रहेको छ, अनि यता राधाकृष्ण मन्दिर र माथि शैलेश्वरी मन्दिर रहेको छ। म यहाँ आइपुगेको छु एकछिन। यहाँ अगाडि राधाकृष्ण मन्दिर छ, राधाकृष्ण मन्दिर हेरौँ। यो राधाकृष्ण मन्दिर सिलगढीको। अनि यो सबै सिलगढीको पुरानो बजार हो। अहिले अब सुनसान जस्तै छ। पहिला अब डोटी गौडा पनि थियो, अनि अञ्चल हुँदाखेरि पनि दिपायल त्यति बेला सदरमुकाम थियो। अहिले अब सङ्घीयतामा गइसके पछाडि चहल पहल, डोटीको चहल पहल बन्द भएको छ। यो बस्ती यहाँको नेवार बस्ती हो खास गरेर यो शिलगढी।
म सिलगढीकै सबभन्दा पुरानो हो।
सिलगढी पुरानो घर।
किनभने चाहिँ त्यो पत्थरले छाएको हुनाले पत्थरी घर भन्यो, न पहिला फुस्रो घर थियो यहाँ।
अनि पत्थर लगाइदियो अनि पत्थरी घर भयो।
हजुर, यो उयो बाटो यो सबभन्दा पुरानो बाटो हो यो। यहाँ छ एकजना।
यो ठुलो घर भनेको यो सिलगढीको सबैभन्दा पुरानो घर भनेको पहिलोपटक नेवारहरू जब यहाँ आए राणाहरूसँग होइन राजाहरूसँग, त्यही बेला नै यो पहिलो पत्थरले छाएको घर, यसलाई पत्थरी घर भन्छ, अहिलेसम्म पत्थरी घर भनेर चिनिन्छ।
अब मलाई यो भन्नु नि, कति वर्ष भयो घर बनाएको?
लिनुहुन्छ। 201 वर्ष भयो
त्यति भयो होला, 200 वर्ष
200 वर्ष नाग्यो होइन?
नागिसक्यो।
यो घर बनाउने मुख्य घर धनीको नाम के हो?
महेन्द्र श्रेष्ठ
महेन्द्र श्रेष्ठ, महेन्द्र सिंह श्रेष्ठ।
म कहाँबाट आउनुभयो?
हामी बनेपाबाट आएको,
प्युठान बनेपा भएर प्युठान भएर यहाँ आएको।
प्युठान भएर यहाँ आएको।
ए, बन्नेपाबाट पहिला प्युठान।
हजुर,
अनि खास यहाँ तपाईँहरू आउनुभयो केही कारण थियो? कसरी आउनुभयो? तपाईँलाई केही जानकारी?
व्यापारको सिलसिलामा।
व्यापार गर्न आउनुभएको?
व्यापार परम्परा बेसाले फुस्रो साल बेसाले हाम्रो।
तपाईँ काठमाडौँ को बस्नुहुन्छ यो घरको रेखदेख गर्ने मान्छे मध्ये एकजना?
मेरो दाजु हुनुहुन्छ डाक्टर ऋषिकेश नारायण श्रेष्ठ, अनि मुक्तिनारायण श्रेष्ठ, अनि शेखर मोहन श्रेष्ठ, शेखर नारायण श्रेष्ठ बस्नुहुन्छ।
8 पुस्ता 8 पुस्ता भयो।
8 पुस्ता भइहाल्यो।
को भएको मान्छेलाई
यो घोलदाउरे
टाउको दुख्छ नि सर, टाउको दुख्छ
अनि
औषधि गुण।
औषधि हो।
हार्टको बिरामी भएको मान्छेलाई राम्रो काम गर्छ यसले।
अनि नै सामान्य कुरा छोटो एक दुई शब्द मात्र आउँ याद। ढेपा मरु कसो गरौँ?
अरू घरमा अरू हजुरबुवालाई पनि केही भन्दै हुन्थ्यो नानीहरूले? सबै आउँदैन है नेपाली भाषा?
नाइ सबै आउँदैन।
ए
पहिला आएको बाजी बाजी आएको थियो, बाजी बाजीले सिकाएन, त्यसपछि विलिन भयो।
नेपाली आउँछ, यहाँको डोटेली भाषा आउँछ।
डोटेली भाषा आउँछ, त्यो डोटेली भाषा पनि बोल्छु हजुरसँग।
ज्वजलपा। अनि त्यति होला।
अहिले हजुरबालाई के भने?
अजा।
हजुर अरू
अझ अझी
अजा।
निनी पाजु पाजु पाजु
निनी। निनी पुसाई। हो।
ल आफ्नो आफ्नो नाम भन्नु त, आफ्नो आफ्नो नाम भन्नु।
सामान्य शब्दहरू।
मेरो नाम मानवी श्रेष्ठ।
अनि
मेरो नाम समृद्ध।
ओके। शिलगढी गौडा डोटी राज्य तत्कालीन, अहिले अब सुनसान बजार भएको छ।
के हिँड्दा पुरा ढिका चेपेर
पिपलको रुख थियो यहाँ, सुकिसकेको रहेछ, काटिसक्यो।
बोके मात्रै आउने यार।
यो नेवारहरूको बस्ती हो यो, होइन? नेवारहरूको बस्ती हो।
कुकुरीले बोकै हुने हो यार।
पुराना पेगोडा शैलीका घरहरू यहाँ देख्न सकिन्छ।
चाहिँ बहुत निको दाइ यहीँको त्यसलाई चाहिँ दामी पुरा सुगन्धित होइन, ठाउँ त बहुत दामी भयो। यो बाटो कोही हिँड्दै हिँड्छ हिँड्ने
सिलगढी खासी बोकाहरू, बोका ठुलो ठुलो बनाएर अनि काटेर खान्थे यहाँको रैथाने नेवारहरू।
अर्को राष्ट्र कृष्ण मन्दिर पनि
अब अहिले त घरहरू जम्मै बाँझो, व्यस्त बजार थियो।
बिम्बको अफिस हो राम्ररी हो जा म देखाउँछु। हालै अफिस
ठाडो उकालो बाटो छ, साँगुरो बाटो, ठाडो उकालो होइन, माथिबाट बाइक आइदिँदाखेरि बाटो नै भएन, गाडी उठाउने गाह्रो,
एक नम्बर हालै पुरा घरकै अन्त पुराना शैलीका होइन, बिहान ढोकामा सामान लिएर आउँछ। यो बजार के अझै पनि उचाला परम्परागत बजार हो क्या पुरै। सब अमेरिका अस्ट्रेलिया हो यहाँ
साँगुरो बाटो छ। यहीँ गाडी पार्किङ रहेछ।
जमानामा। हो नि यो डोटीको सुदूरपश्चिमको राजधानी हो यार। यो माथि टुनीखेल, यो देखिने टुनीखेल
यहाँ माथि टोडी खेल रहेछ सेनाको होइन, तत्कालीन शाही नेपाली सेना, नेपाली सेनाको मातहतमा हुन्छ जहाँ पनि टुँडी खेल। अब अगाडि शैलेश्वरी मन्दिरको एरिया लाग्छ यो सकिने बित्तिकै। अब यहाँबाट शैलेश्वरी मन्दिर सुरु भयो। शैलेश्वरी मन्दिरको यो पछाडिको भाग,
डोटी क्याम्पस, पुरानो क्याम्पस,
यो माथि शैलेश्वरी मन्दिर छ।
यतापट्टिको मार्मीगाउँ तल शैलेश्वरीका भगाडीहरू।
भगवानहरूका मूर्तिहरू छन्। यहाँ गेटहरू, यतापट्टि पनि मन्दिर छ। यो माथिको शैलेश्वरी मन्दिर, गाडी पनि रोकिया छ।
यो शैलेश्वरी मन्दिर
यो शैलेश्वरी मन्दिर, एकछिन शैलेश्वरी मन्दिर जान्छौँ। शैलेश्वरी माताको मन्दिर, यहाँ सुनको गजुर छ, माथि यो देखिने सुनको गजुर हो
सुनको गजुर हो। अनि यतापट्टिको पत्र पनि सुनको हो।
शैलेश्वरी मन्दिर। यस चारैतिर भएको सुनको पत्र हो होइन, मन्दिरको चारैतिर लगाइदियो। यतापट्टि भगवतीको मन्दिर छ, मूर्ति छ ठुलो।
यो डोटी क्याम्पस, पुरानो कलेज डोटी।
ए यो डोटी कलेजको अहिले नयाँ भवन बनाएर रहेछ। ओके,
अनि त्यो गर्भगृह, त्यहाँ चाहिँ त्यहाँबाट
यतापट्टि शैलेश्वरी माताको गर्भगृह हो यता घाट। यता पछाडिपट्टि अहिले के एक दुई वर्ष अगाडि भयो क्या, 2 वर्ष अगाडि जति एउटा ठुलो भगवती माताको सिंहमा सवार एउटा मूर्ति बनाइएको छ।
यो पपमावि हो, पद्म पब्लिक माध्यमिक विद्यालय हो।
यो सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो सुरुमा ओपनिङ हुने बेला।
यो 2 वर्ष हो कि 2-3 वर्ष अगाडि मात्रै भएको हो यो शैलेश्वरी माता की जय। Let's see, यो शैलेश्वरी भगवती माताको अगाडि द्वारमा पनि सिंहको द्वार बनाएको छ हैन, सिंहको मुख यो द्वार बनाइएको छ। यहाँ पछाडि भगवतीको वाहन शेरमाथि सवार। अहिले एकछिन अगाडि शैलेश्वरी मन्दिर हेऱ्यौँ। अब यता शैलेश्वरी मन्दिरको ठ्याक्कै पूर्वतर्फ भगवती माताको मूर्ति रहेको छ। यो शेरको मुखलाई द्वार बनाएर अनि शेरमाथि नै सवार यो माता भगवतीको मूर्ति बनाइएको छ यो। ओके, यो शैलेश्वरी माताको मन्दिरको गाछ क्षेत्र अरे। Let's see. Okay, र यतापट्टि जुन थियो यो भगवतीको मूर्ति, यो मेरो पछाडिको शैलेश्वरी माताको गाछ क्षेत्र। ओके, हामी अब यहाँबाट अगाडि जान्छौँ। रन।
राजश्रेष्ठ। यहाँका नेवारहरू एक त अब पढे लेखेका भए होइन, पढे लेखेपछि जागिर खाने क्रममा अब काठमाडौँ गए होइन, र काठमाडौँमै बसे प्रायः जसो। त्यसपछि आएर अर्को अब यहाँको खास त त्यही नै हो, पहिले पढाइमा अध्ययनको सिलसिलामा गए, अध्ययनको सिलसिलामा गएपछि अब उतै बस्ने गरे उनीहरूले होइन। त्यो के भने चाहिँ अब यसो रहेछ तपाईँको पुरानो ठाउँले तान्दो रहेछ भन्ने खालको एउटा ऊ भयो नि त तपाईँको यो त्यसलाई के कहानी या कथा, त्यसको या कथावत भन्नु कि अथवा कहानी भन्नु कि अथवा त्यसको चाहिँ नि त्यो पुरानो माटोले तान्दो रहेछ भन्ने खालको अहिलेमा आयो कि त्यो होइन। जस्तै अब काठमाडौँमा बसेका मान्छेहरू यहाँका सबै जसो नेवारहरू सबै काठमाडौँ गएका छन् अहिले। यहाँ तपाईँको 100मा अब 15% नेवार छैन होइन। अब कतिपय मान्छेहरू झनक्कै गए, त्यहाँ जस्तै अब त्यो चाहिँ पढ्ने अध्ययनमा अथवा तराई भएको कारणले व्यापार गर्ने कारणले त्यता गए, त्यसरी माइग्रेट हुँदै गयो कि। र अब अहिले आएर के भयो भने चाहिँ अब यो त्यो त एक कारण हो। अब अहिले के भनेपछि यो शिलगढी त के हो भने पहिला खासै नेवारहरूले बस्ती बसालेको हो। त्यसरी यहाँ विभिन्न जातिहरू पनि छन्। नेवारहरूको बहुमत हुँदाहुँदै पनि विभिन्न जात जातिहरूको एउटा चाहिँ नि आपसी मेलमिलाप, आपसी समाजदारी होइन, आपसीमा मेलमिलाप गरेर बसेका छन्। यहाँ नेवार भन्ने अनि क्षेत्री बाहुन भन्ने खालको छैन। तर प्रायः जसो यो शिलगढी बजारलाई गाउँको मान्छे नेवार नै भन्छन् है, नेवार नै भन्छ चाहे जो।
मेरो नाम चाहिँ रामसिंह छेत्री। यो राणाको दरबार भन्ने हो।
दरबार जस्तै, राज दरबार जस्तै हो क्या राणाको यो बस्ने घर। अनि अफिस चाहिँ तल हो, यो चाहिँ दरबार राणाको व्यक्तिगत घर हो, बेचेर गएको। अहिले यहाँकै एउटा नेवारले ल्याएको, यो उतिखेरै लिएको छ, अहिले ल्याएको होइन कि पहिला ल्याएको। उनको अन्तिम हुने बेला चाहिँ उनीहरूले कब्जा गरे। राणाको अन्तिम हुने बेलामा यो नेवारले अनि किनेर ल्याएको उनीसँग।